अब यसले यसलाई गुणन गरौँ, ए माइनस बीले ए माइनस बीलाई गुणन गर्दा के लेख्ने त? यहाँ ए छ, एले चाहिँ ए माइनस बीलाई गुणन गरौँ, अनि यो माइनस बीले ए माइनस बीलाई गुणन गरौँ, बुझ्छौ? अनि A into A, A square minus minus त माइनस छ, A into B AB, minus into plus, यहाँ प्लस छ यहाँ माइनस छ, minus into plus minus B into A AB, AB, अनि minus into minus plus B into B B square. अब हेर त ए स्क्वायर यहाँ छ, यहाँ बी स्क्वायर छ, यिनीहरू जस्ता तस्तै हुन्छ। यो वान एबी हो, यो वान एबी हो, यो जोड्दाखेरि माइनस टू एबी हुन्छ। यहाँ माइनस वान एबी छ, यहाँ माइनस वान एबी छ, यो जोड्दा माइनस टू एबी हुन्छ। यसको फर्मुला के भयो त? के रहेछ? A square minus two AB plus B square, यही हो फर्मुला, यही हो। अब यसको पनि यस्तै गरी लेख्न सक्नुपर्छ, बुझ्छौ? सक्छ सक्दैन होला? The square of x minus two लेख्नु पर्यो। The square of x minus two is equal to कति हुन्छ? एक्स माइनस टूको स्क्वायर। अब यो A square minus two A B plus B square, यो हुन्छ हुँदैन? ए माइनस बीको होल स्क्वायर भनेको A square minus two AB plus B square, बुझ्छौ? यो फर्मुला डाइरेक्ट ल, यो डाइरेक्ट यो भयो एक्सको स्क्वायर टू टू जा फोर, एक्सको एक्स प्लस टूको स्क्वायर फोर भयो। यसरी पो गर्ने हो त। Find the square of five minus b, the square of five minus b is equal to five minus बीको square. यो यतापट्टिको यो फाइभ माइनस बीको स्क्वायर भन्ने कुरालाई हामीले सिम्बोलमा स्क्वायर लेखेर अब फर्मुला लाउँछौँ, बुझ्यौ? के गर्ने अब? के गर्दो रहेछ अब? यहाँ फर्मुला लाउने, कतिको square? A square minus two A B plus B square हुन्छ। यहाँ मैले फर्मुला लाउँदैछु नि नानीहरू। त्यसपछि कति? Five square 25 minus five two जा 10, B plus B square, B whole square B square आयो। यसरी एन्सर गर्न सकिन्छ, बुझ्यौ त? फेरि भन्ने कुरा छैन यहाँ दोहोऱ्याएर, अब यहाँ तिमीलाई समय छैन, एउटा कुरालाई भिडियोमा हेर ल। अब जे जे छ कसरी गरियो बुझ्छै बुझ्दैन? बुझ्छ भने त्यही हो। फाइभको स्क्वायर 25 भयो, सीको स्क्वायर सी स्क्वायर। अब यहाँ के हुन्छ? फाइभ सिक्स जा 30, 32 जा 60, यो 60 हुन्छ। बी र सी बिसी, ल हेर यो र यो सिक्सको स्क्वायर 36 हुन्छ है, 36 हुन्छ, बीको स्क्वायर बी स्क्वायर हुन्छ। यसरी गर्ने। A square plus two AB plus B square भनेको ए प्लस बीको होल स्क्वायर है। A square plus B square भनेको ए प्लस बीको whole square minus two AB. A square plus two AB plus B square भनेको के को फर्मुलाले? ए प्लस बीको होल स्क्वायरको है। यो यहाँ लेखियो है, A square plus two AB plus B square यहाँ लेखिदिएँ, is equal to A plus बीको whole square. यो बराबर यो हुन्छ भने यो बराबर यो हुन्छ के, यसरी हेर्ने। तर यसलाई यहाँ राख्ने, यसलाई यहाँ राख्ने, यो टु एबीलाई अब यसलाई साइड चेन्ज गर्ने, यताबाट यता लाने के, बायाँबाट दायाँ लाने, लाँदा प्लसको माइनस, यति गर्दा बित्तिकै नयाँ फर्मुला बनिगयो, बुझ्छौ? ए माइनस बीको होल स्क्वायर भनेको A square minus two AB plus B square त हो नि, होइन? यो फर्मुला पनि हामी अघि निकालेका थियौँ। A square minus two AB plus B square भनेको के को फर्मुला?
ए माइनस बीको होल स्क्वायर हो है। कतिवटा जाने हो? ए स्क्वायर यहीँ छ, यो बी स्क्वायर यहीँ राखौँ, यो माइनस टु एबीलाई दायाँ लैजाउँ, प्लस टु एबी भयो, यो ए माइनस बीको स्क्वायर यहीँ छ। अब यो फर्मुला पनि हुँदो रहेछ। ए स्क्वायर प्लस बी स्क्वायरको दुईवटा फर्मुला भयो, एउटा ए प्लस बीको होल स्क्वायर माइनस टु एबी, अर्को ए माइनस बीको स्क्वायर प्लस टु एबी, दुईवटा फर्मुला भयो है। चारवटै अहिले भर्खरै नहेरिकन भन्ने, ल भन्नु सक्छ? के को ल आऊ, ल भन्न सक्ने भाइ बहिनी यहाँ आऊ त, यहाँ सजिलो हुन्छ, यहाँ तिमीहरूलाई सजिलो, यहाँ आऊ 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 भन्न सक्छु भने आऊ, यहाँ भन्न सक्छ, लेख्न सक्छ, अरू पनि आऊ, जसले भन्न सक्छु भन्छ नि त्यही आऊ यहाँ। ल हेर हेर ए अब नानी यहाँ तिमीले चाहिँ ल सीमाले सोध, मैले सोध्दिनँ, यिनले एन्सर दिन्छन्। सीमाले सोद्धा ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो भनेर सोधिन् भने है यिनले यो एन्सर भन्छन्। अनि यसको अनि A square plus B square formula के भयो भन्यो भने यिनले यो एन्सर भन्छन् है। यसरी सोध्ने। ल तिमीले त्यहीँबाट सोध।
सर चाहिँ यत्तिकै सोध्नु कि
यत्तिकै ए प्लस बीको होल स्क्वायर फर्मुला भन भन्नु, ल भन।
ए प्लस बी स्क्वायरको फर्मुला भन।
ए प्लस बी स्क्वायरको A square plus 2ab plus B square.
B square. ल त्यसबाट बन्ने ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला सोध फेरि।
हजुर,
यसबाट बनेको ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला पनि सोध। ल
ए प्लस बी स्क्वायरबाट बनेको A plus
A square plus B square
A square plus B स्क्वायरको formula भन।
A plus B square minus 2ab।
ल बुझ्यौ? त्यसरी हो। फेरि अब यसको सोध सीमा, ल हेर।
ए माइनस बी स्क्वायरको फर्मुला भन।
A square minus 2ab plus B two A B square.
B Square. ल फेरि यसबाट बनेको यसको
ए माइनस बी स्क्वायरबाट बनेको ए स्क्वायर प्लस टु बीको फर्मुला भन।
फेरि भन्नुहोस् त क्वेसन।
ए माइनस बी स्क्वायरबाट बनेको A square plus B two स्क्वायरको formula भन।
A square minus B square.
A minus बीको whole square plus two AB होइन?
A
यो भन्नु खोजेको। ल ल त्यही हो होइन?
A minus B square plus two AB.
ल ल बस, ल ल धन्यवाद। यही हो कि तरिका है, पढ्ने तरिका धेरै हुन्छ है नानी है। A square plus one by echo square is equal to what? A square भनेको ए को स्क्वायर भयो प्लस वान बाई ए स्क्वायर भनेको वान बाई ए को स्क्वायर, यो लेख्ने is equal to यो त A square plus B square जस्तो भयो होइन, यस्तै जस्तो भयो। यस्तै जस्तो भएको हुनाले यसलाई हामीले ए प्लस बीको स्क्वायर, ए प्लस बीको square minus two A one by A यस्तो लेख्नुपर्छ। स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के रहेछ? ए प्लस बीको whole square minus two AB. यसमा के लेख्ने? ए स्क्वायर भयो, बीको ठाउँमा वान बाई ए लेखेर यस्तो लेख्यो भने, बीको ठाउँमा वान बाई ए लेख्यो भने यो स्क्वायर त यहाँ छँदैछ, अनि ए ए नै भयो, बीको ठाउँमा के हुन्छ? वान बाई ए को स्क्वायर माइनस टु ए को ए भयो, बीको ठाउँमा वान बाई ए, यसरी हुन्छ। If A plus one by A equal to two भए A square plus one by A स्क्वायरको value कति हो भनेर यसले सोध्छ। यस्तो बेलामा हामीलाई यो फर्मुला चाहिन्छ भनेको हो कि मैले। यदि ए प्लस वान बाई ए को ठाउँमा कति भयो? यो A plus one by A बराबर टू भए यहाँ कति छ? Two. A square plus one by ए को भ्यालु कति होला, यो कति होला भन्यो भने हामीले के लेख्छौँ? A square plus one by A square भनेको ए को होल स्क्वायर हो, अनि plus one by A square भनेको ए वान बाई ए को होल स्क्वायर भयो। यसको भ्यालुमा formula A plus one by A को whole square minus two into A into one by A भयो, यो लेख्ने। अब बेल लाग्ला होइन, यहाँ 3, यहाँ 3 छ है, यहाँ के हुन्छ? 3 हुन्छ। अरू यहाँ यस्तै छ है, 9, 9बाट 2 घटाउँ 7, यस्तै लेख्ने हो कि नानी हो। यदि यहाँ 5 भयो भने कति आउला? ल भन, यहाँ 5 भयो भने कति आउला? यहाँ 5 भयो भने if a plus 1 by a is equal to 5, a square plus 1 by a square equal what? ल यसको पनि यस्तै गरी गर्ने कि सक्दैन?